नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी तपाईँको लागि फेरि एउटा एकदमै राम्रो भिडियो लिएर आएका छौँ। यस अर्थमा पनि मैले राम्रो किन भनिरहेको छु भने हिन्दूहरूको महान चाड दसैँ नजिकिँदै गर्दाखेरि उपत्यका यानि कि काठमाडौँमा बस्ने धेरै जस्तो तपाईँ हामी जस्ता भेल्ली बाहिरका मान्छेहरू चाहिँ आफ्नो घर यानि कि भेल्ली बाहिर जानुपर्ने हुन्छ र त्यसको लागि एकदमै महत्त्वपूर्ण र चाहिने साधन भनेको सवारी साधन यानि कि बसको माध्यमबाट हामी प्रायः जसो धेरै जसो मानिसहरू चाहिँ बाहिरिन्छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ पोखरा जगदम्बा ट्राभल्स। यो कम्पनीले चाहिँ तपाईँको नेपालमा एकदमै अत्याधुनिक किसिमको बस सेवा चाहिँ सुचारू गरिरहेको छ र यो बसमा भएको सुविधाहरू के कस्ता छन् भन्ने कुराहरू जान्नको लागि चाहिँ कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै भिडियोहरूको साथमा विभिन्न समयमा हामी उपस्थित भइरहनेछौँ। र यो बसको बारेमा कुरा गर्नु पर्दाखेरि बसमा हुने सुविधाहरू के कस्ता छन् र यो बस कहाँदेखि कहाँसम्मको दूरीमा चल्छ भन्ने कुराहरू, यी यावत कुराहरू हामीले यस भिडियोमा समेटेका छौँ। त्यसले हाम्रो यो भिडियोलाई यदि तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस् र आफ्नो आफन्त साथीभाइसम्म पुग्नको लागि सेयर पनि गर्न सक्नुहुनेछ। यति बेला हामीसँग हुनुहुन्छ यसै बसका चालक यानि कि सवारी चालक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
तपाईँ पोखरा जगदम्बा ट्राभल्सको यस बसको चालक हुनुहुन्छ है।
चालक छ सर।
अब यो बसको बारेमा हामी थोरै जानकारी तपाईँसँग पनि लिन्छौँ होइन। यो बसको क्षमता के कति छ, सिट क्षमता, यसको बारेमा बताइदिनुहोस्।
हाम्रो सिट क्षमता अहिले 29 जना रहेको छ, यो चाहिँ प्यासेन्जरको लागि 29 जना छ।
ए हजुर,
त्यसै गरी अब अहिले 29 जना सिट चाहिँ भित्र छ सर हाम्रो।
ओके, सिटहरूको बारेमा हामी अहिले अवलोकन गर्छौँ।
बस।
अब यसै गरी यो बसको बारेमा हामीलाई जान्न मन लागेको कुरा चाहिँ अन्य सामान्य बस र यस बसमा केही भिन्नता होला नि?
सर यो अलिक भिन्नता छ सर। यो हाम्रो यो लग्जरियस अहिलेको नयाँ मोडलको गाडी हो सर है।
हजुर हजुर,
अहिले एकदम फरक छ यसको। अहिले जुन यो चलाउनदेखि लिएर पछाडि प्यासेन्जरहरूलाई पनि अब अलिक कम्फर्टेबल चाहिँ अलिक राम्रो छ सर। अरू बसहरूभन्दा अलिक फरक छ सर यो।
ओ
हाम्रो यो सुपर भिआइपी बस चाहिँ हाम्रो यो काठमाडौँ पोखरा रहेको छ र अरू हाम्रो नर्मल गाडीहरू उता पूर्वतिर पनि काँकडभित्ता धरानहरू अनि तिर पनि छ सर।
हजुर, यही किसिमको बस?
एक किसिमको छैन, अलिक नर्मल छ सर यो, अलि नर्मल लग्जरियस यो।
ए अलि नर्मल हो यो चाहिँ, अलि लग्जरियस टाइपको छ नि त होइन?
हजुर हजुर
हुन्छ, ठिक छ। अबको क्रममा चाहिँ हामी भित्रको अवस्था के कस्तो छ त्यो पनि अवलोकन गर्दैछौँ है त।
हुन्छ।
आउनुहोस्।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै। अनि हजुर?
हजुर ठिक छ। यहाँको शुभ नाम?
रबिना राई।
रबिना राई। तपाईँ चाहिँ यस बसको चाहिँ होस्टेस हुनुहुन्छ।
हजुर। हजुर, बस स्टेज।
ठिक छ। अब यो होस्टेस हुनुहुन्छ, यो बसको बारेमा चाहिँ हामी केही जानकारी लिन खोजिरहेछौँ आजको समयमा होइन?
ए हुन्छ, लिन सक्नुहुन्छ।
हजुर ठिक छ, हुन्छ। यसमा पाइने सेवा सुविधाको बारेमा हामीलाई जानकारी गराइदिनु होला। सबैभन्दा पहिला चाहिँ सिटबाट सुरु गरौँ।
हस् हुन्छ। हाम्रो चाहिँ यो लग्जरी सोफा सिट रहेको छ। यसमा चाहिँ हाम्रो अब हामीले यो सिट फोल्ड गरेर बस्न नि सकिन्छ। अब कतिलाई अब ढाँडको प्रब्लमदेखि लिएर कम्मरको प्रब्लमदेखि लिएर हरेक कुराको प्रब्लम हुनसक्छ र हजुरहरूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी नै बस्न सक्नुहुन्छ। फोल्ड गरेर पनि बस्न सक्नुहुन्छ र फोल्ड नगरी पनि बस्न सक्नुहुन्छ। यसको लागि चाहिँ हाम्रो रहेको छ यहाँ बटम रहेको छ र
ए हजुर, बटनको माध्यमबाट चाहिँ फोल्ड र अनफोल्ड सजिलै हुने भयो।
हजुर सजिलै हुने भयो। र त्यसको साथसाथै हजुरहरूले मोबाइल चार्ज गर्नु छ भने हजुरहरूले मोबाइल पनि चार्ज गर्न सक्नुहुनेछ। यहाँ मोबाइल चार्जिङ पोर्ट पनि रहेको छ हामीसँग।
चार्जिङ पोर्ट छ।
र त्यसको साथसाथै हामीले हजुरहरूलाई ब्रेकफास्ट गाडीमै सेवा सुविधा रहेको छ, गाडीमै दिने गरेका छौँ। र त्यसको लागि चाहिँ यो हाम्रो टेबल रहेको छ। यो ब्रेकफास्ट राखेर खानेकुराहरू राखेर यहाँ राखेर खान सक्नुहुन्छ। यहाँ टेबल रहेको छ।
ओके ठिक छ। अनि यसमा अर्को सुविधा भनेको अरू चाहिँ बाथरुम पनि छ।
हजुर, हाम्रो वासरुम इनसाइड पछाडि रहेको छ हाम्रो चाहिँ।
हुन्छ, एकचोटि बाथरुम पनि हेरौँ।
र लाइटको बटन चाहिँ स्विच चाहिँ यहाँ रहेको छ र बाहिर छ लाइटको स्विच र यो अन गरेपछि र यो हाम्रो वासरुम, हाम्रो बेसिन यो साइडमा छ र हामी पानी पनि आउँछ यहाँदेखि, एनी टाइम पानी आइरहेको हुन्छ। र त्यसको साथसाथै हामीसँग ह्यान्ड वास पनि रहेको छ है।
ओके, बाथरुम पनि भएको सुविधा यसमा हामीले पाउन सक्यौँ।
सिट यो तपाईँको लास्टमा अब धेरै जसो मान्छेहरू प्रायः चाहिँ लास्ट सिट भनेपछि चाहिँ अलिकति होइन नबसौँ भन्ने खालको हुन्छ। के छ यसमा, यो लास्टको सिट पनि फोल्ड हुन्छ कि कस्तो छ यसमा?
यसमा चाहिँ यो चाहिँ फोल्ड गर्न मिल्दैन किनकि अलरेडी फोल्ड भइसकेको हुन्छ, फोल्ड नै रहन्छ, यो गर्न मिल्दैन।
ए हजुर हजुर, यो अलरेडी फोल्ड भएरै बसेको हुन्छ।
हजुर। ए ब्रेकफास्टको सुविधा यहीँ गरेका हुन्छौँ। ब्रेकफास्टमा रहेको छ हाम्रो चिया, कफी, कोल्ड ड्रिङ्क्स, कुकिज अनि ब्रेकफास्ट हुन्छ। र त्यसको साथसाथै डालिमा रिसोर्ट कुरिन्टारमा बफेट लन्चको पनि व्यवस्था गरेका छौँ।
अब जस्तो यो तपाईँको यात्राको दौरानमा चाहिँ तिर्नुपर्ने शुल्क कति हुन्छ?
हाम्रो चाहिँ अहिले 2300 छ।
हजुर।
अब केही समयको लागि अफर राखेका थियौँ, अब अफरको पनि डेट सकिन लागिसक्यो।
ए ओके, कहिलेसम्म छ यो अफर?
अब यही मन्थभरि छ, त्यसपछि चाहिँ हाम्रो 2500 हो भाडा।
अहिले 200 डिस्काउन्ट चाहिँ पाइरहनु भएको छ।
हजुर, अहिलेको लागि केही अस्तिदेखि अफर चलिरहेको थियो, अब अफर डाउन हुन लागेको छ।
हजुर, अब जस्तो तपाईँको 2300 चाहिँ यहाँ यात्रा गर्ने प्यासेन्जरले त्यति तिरिसकेपछि चाहिँ तपाईँहरू जुन यो उपलब्ध हुने पानीदेखि लिएर ब्रेकफास्ट र बफेट लन्च भन्नुभयो, यो चाहिँ यसमै इन्क्लुड हो?
हजुर हजुर हजुर, यसमै हो।
त्यसमै इन्क्लुड हुन्छ।
हजुर, साथसाथै हामीसँग एसी पनि एनी टाइम एसी अन भइरहेको हुन्छ र उहाँहरूको प्यासेन्जरको इच्छा अनुसार हामीसँग टिभी लगाइदिनु भन्नुभयो भने हामी टिभी पनि लाउन सक्छौँ र म्युजिक बजाइदिनु, हामी म्युजिक सुनेर जान्छौँ भन्नुभयो भने पनि हामीले म्युजिक बजाइदिन सक्छौँ। र त्यसको साथसाथै हामीसँग वाइफाई पनि रहेको छ। वाइफाई पनि एनी टाइम अनै हुन्छ, बट कुनै कुनै ठाउँमा नचल्ने सम्भावना हुन्छ, कुनै कुनै ठाउँमा नेट नचल्न सक्छ र अरू बेला त हुन्छ।
यहाँ चाहिँ बटन सिस्टम है, बटनकै आधारमा यो यति प्रेस गरिसक्दाखेरि चाहिँ यो सिट टोटल्ली फोल्ड हुने भयो। ल, यति भएपछि त ओहो एकदम लग्जरी। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते। सङ्गीता सुनार।
यहाँको?
इनिका सुनार।
ओके, तपाईँहरू चाहिँ काठमाडौँबाट अहिले पोखरासम्मको लागि हुनुहुन्छ है?
हजुर हो, हजुर।
पहिलोचोटि हो कि योभन्दा अगाडि पनि?
होइन, धेरै नै चोटि हामी यसैमा ट्राभल गर्छौँ।
कस्तो लाग्छ, कस्तो फिल हुन्छ, कतिको कम्फोर्टेबल छ गाडी?
जस राम्रै छ। हजुर हजुर।
राम्रो छ है तपाईँलाई?
मलाई नि एकदम राम्रो लाग्यो।
राम्रो है। अनि अर्को कुरा अब लेडिजै होस्टेस भएको हुनाले अलिकति फ्रेन्डली केही कुराहरू गर्न पनि सजिलो हुने भयो है।
हजुर हजुर, हामीलाई धेरै सजिलो हुन्छ। हजुर।
ओके, ल ठिक छ, धन्यवाद।
हजुर।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो बासना पौडेल।
हजुरको घर चाहिँ काठमाडौँ, अहिले चाहिँ पोखरासम्म चाहिँ यहाँ जान लाग्दै हुनुहुन्छ।
मेरो यहीँ काठमाडौँ। हजुर, माइत जान लाग्यो।
ए ओके, अनि यो चाहिँ तपाईँको फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि?
हजुर, धेरैचोटि भइसकेको छ। लाइक हाम्रो मेरो फ्यामिली पनि हामी पनि यहीमै ट्राभल गर्छौँ।
के कस्तो लाग्छ तपाईँलाई अन्य सामान्य बस र यसमा यात्रा गर्दाको फरक तपाईँले कतिको अनुभव गर्नुभएको छ?
एक त सिट कम्फर्टेबल भयो, एट्याच के अरे टोइलेट पनि भयो। अनि त्यस पछाडि यसकोमा चाहिँ एयर होस्टेसहरू हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि बच्चाले बस होस्टेस सरी हुनुभएको हुनाले चाहिँ बच्चा लिएर गर्न आउन ट्राभल गर्नु नि सजिलो छ कि।
बस होस्टेस?
लाइक म नाइटमा पनि हिँडिरहेको हुन्छु, योमा पनि हिँडिरहेको हुन्छु। अब लेडिज मान्छे हिँड्दाखेरि कम्फर्टेबलै छ भनौँ न।
ए हजुर हजुर, हस्, thank you.
हस्, thank you.
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु। सन्चै छु।
कहाँसम्मको यात्राको लागि निस्किँदै हुनुहुन्छ आमा?
हामी तनहुँ जाने हो बाबु, थर्पु।
ए हजुर, तनहुँसम्म जाँदै हुनुहुन्छ। अनि एक्लै हुनुहुन्छ त?
नानी आउँछिन् अहिले, छोरी छन्।
ए हुनुहुन्छ, छोरी हुनुहुन्छ। हजुर, अनि कस्तो लागिरहेछ आमा यो बसमा यात्रा गर्दै गर्दा?
ठिकै छ। नानीले यसमा जाति हुन्छ आमा, अलिक बिरामी हुनुहुन्छ भनेर नानीले यसैको मिलाएकी, टिकट काटेकी।
ए हजुर, अलिकति पाको उमेरको मान्छेलाई अलिक सजिलो पनि हुने भयो।
त्यही भनेर।
योभन्दा अगाडि पनि हिँड्नु भएको छ कि आज?
टुरिस्टमा त हिँडेको छु बाबु, यसमा त हिँडेको थिइनँ, यसमा त अरूहरूमा त हिँडेको थिएँ।
ए हजुर हजुर, ठिक छ ल, यो अन्य बसहरूभन्दा अलिकति अलिक सजिलो पनि होला, बाथरुमहरूको सुविधा पनि छ यहाँ।
अन्त सजिलो सजिलो अन्त त्यही भनेर बाबु।
हुन्छ आमा, हस् हस्, धन्यवाद, नमस्कार।
अनुभव एकदमै सही छ। सर्वप्रथम त हामी धेरैजनालाई रोजगार दिनुहुने हाम्रो केशव अधिकारी सरलाई र मनु अधिकारी म्यामलाई एकदम आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। र अहिलेको हाम्रो यो अनुभव चाहिँ एकदम राम्रो छ। अब किनकि अब महिला दिदीबहिनी आमाहरूलाई अब सिङ्गल ट्राभलिङ गर्नु पर्यो भने उहाँहरूलाई अनकम्फर्टेबल हुनसक्छ र हामी भयौँ भने अलिकति उहाँहरूलाई कम्फर्टेबल हुनसक्छ र सिङ्गल ट्राभल गर्न पनि सक्नुहुन्छ एकदमै कम्फर्टेबलको साथ। र हामी चाहिँ बस होस्टेस हामी चाहिँ 4जना छौँ। हामी यता पोखराबाट 2जना हुनुहुन्छ र यता काठमाडौँबाट हामी 2जना छौँ। हाम्रो रोटेसन हुन्छ। उताबाट हाम्रो एक दिनको ग्यापमा हाम्रो ड्युटी हुन्छ। र हाम्रो चाहिँ के हुन्छ भने 15 दिन मन्थमा 15 दिन एकजनाको 15 दिन ड्युटी हुन्छ, एकजनाको 15 दिन दिन बिराएर हुन्छ।
रोटेसन भइरहन्छ।
हजुर,
ठिक छ, हामीले देखिरहेको छौँ यहाँ सिङ्गल सिटहरू पनि कतिवटा छ यहाँ, 3 6 7 8 9 9वटा, 9वटा सिङ्गल सिट पनि छ।
सिङ्गल सिट रहेको छ हामीसँग। हजुर
यो भइसकेपछि भनेको कतिपय लेडिजहरूलाई एक्लै यात्रा गर्नुपर्दा कम्फर्टेबल पनि हुने भयो होइन, सजिलो पनि हुने भयो।
हजुर हजुर, एकदमै कम्फर्टेबल हुन्छ। त्यसको साथसाथै हामी पनि छौँ नि त, त्यसको कारणले अलिकति कम्फर्टेबल नै हुन्छ।
हजुर हजुर हो।
अब उहाँहरूलाई केही समस्या परेमा हामीले उहाँहरूलाई हेल्प गर्न सक्छौँ।